नेपाली टोलीका दुई दमदार खेलाडीहरू आइपिएल खेल्ने पक्का भएको छ। नेपाली टोलीका लेग स्पिनर सन्दीप लामिछाने, जो कि केही महिनादेखि क्रिकेटको मैदानमा देखिएका थिएनन्। 8 महिनासम्म क्रिकेटको मैदानमा नदेखिए तापनि सन्दीप लामिछानेले कमब्याक गर्दै नेपाली टोलीमा फर्किएर टी20 विश्वकपका दुई खेलहरू खेलेर आफ्नो 100 विकेट पूरा गर्दै कीर्तिमान रचेका थिए। नेपाली टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरी विश्वकै छैटौं अलराउन्डरका रूपमा प्रस्तुत भएका छन्। विभिन्न कीर्तिमानहरू रच्दै विश्वकै छैटौं अलराउन्डरको स्थानमा पुगिसकेपछि दिपेन्द्र सिंह एरी र स्पिनर सन्दीप लामिछाने आइपिएल खेल्ने भएका छन्। नेपाली क्रिकेट टोलीले 10 वर्षपछि टी20 विश्वकप खेलेको र टी20 विश्वकपमा पनि टेस्ट नेसनलाई टक्कर दिन सफल भएको थियो। नेपाली टोलीले कुनै पनि खेल नजिते तापनि समर्थकहरूको मन भने अवश्य जितेको थियो। यसैलाई हेर्दै विश्वकै उत्कृष्ट ब्याट्सम्यानका रूपमा चिनिएका विराट कोहलीले नेपाली टोलीका दुई उत्कृष्ट खेलाडी सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरीलाई आरसीबीबाट खेलाउने सोचेको जानकारी प्राप्त भएको छ। नेपालबाट पहिलो पटक सन्दीप लामिछानेले दिल्ली क्यापिटल्सबाट आइपिएल खेलेका थिए। त्यसपछि अहिलेसम्म नेपालबाट कसैले पनि आइपिएलमा जग्गा बनाउन सकेको थिएन। तर अहिले सन्दीप र दिपेन्द्र भने आइपिएल खेल्ने पक्का पक्की भइसकेको छ र अन्य नेपाली खेलाडीहरूलाई पनि कुनै अरू आइपिएल टोलीले किनेमा उनीहरू पनि आइपिएल खेल्न पाउनेछन्। हजुरहरूले आइपिएलमा कसको सपोर्ट गर्नुहुन्छ, कृपया कमेन्ट गर्न भने नबिर्सनुहोला र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हस्त दर्शकबिन, आजलाई भने यति नै। भेट्नेछौँ फेरि अर्को नयाँ न्युजका साथ।